हामी चाहिँ तोस भन्ने ठाउँमा छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले हैन। गाडीहरू त्यहाँ छ, आज गाडीहरू नचल्दो रहेछ। हामी गाडीहरू आइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो गाडी हिँड्ने बाटो हो, मान्छे हिँड्ने बाटो होइन, तैपनि हामी चाहिँ अब रहँदैछौँ। के गर्ने, गाह्रो छ जिन्दगी। सब सुन्तला टिप्ने मान्छे लिएर हिँडेको गाडी हो त्यो चाहिँ होइन। यहाँ त्यहाँबाट सर माथि गएर माथि आएर सर हेर्न मिल्दो रहेछ यहाँ चाहिँ होइन। ल गाइस, हामी चाहिँ अब मेट्रो चढिसकेका छौँ एक घुम्दै नयाँ साइडमा। यहाँबाट हामी अब ट्रेन स्टेसन सर्छौँ। यहाँदेखि चाहिँ अब हामी चाहिँ फर्किन लागेको। यहाँबाट मुनि चाहिँ अब अन्डरग्राउन्ड ट्रेन स्टेसन छ होइन, अब त्यहाँ जानुपर्ने हुन्छ। ओ गाइस, दर्शन नमस्कार, सदा झै म फेरि तपाईँको माझमा नयाँ भिडियो लिएर आइरहेको छु। आज चाहिँ हामी यसो अल्बेरिक भन्ने ठाउँतिर जाँदैछौँ होइन। अल्बेरिकदेखि अब भ्यालेन्सिया पुग्न पनि सकिन्छ, नपुग्न पनि सकिन्छ होइन। यो चाहिँ सामान हाम्रो एकजना दाजुको सामान लग्दै जाँदैछौँ। यहाँ चाहिँ आज गाडी नचल्दो रहेछ, अनि हामी चाहिँ हिँड्दै हिँड्दै जान लागेको। टाढा टाढा छ, अब हिँड्दै भए पनि जानुपर्छ, के गर्ने, दुःख कष्ट यस्तै छ जिन्दगी। अगाडि हेर्दै जाउँ कस्तो हुन्छ के हुन्छ, म देखाउँदैछु तपाईँलाई। भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै म अब अगाडिको दृश्यहरू म देखाउन गइरहेको छु। हेर्नुहोस् कस्तो छ है त दृश्य चाहिँ यस्तो छ, घरहरू यस्तो यस्तो हुन्छ होइन। यहाँ दाइले चाहिँ झोला लताइराख्नु भएको छ, हामी चाहिँ बाटामा लैँ हिँडिरहेका छौँ। मेन हाइवेमा हामी पुगेका छैनौँ। यो चाहिँ अब यो झोला कसको भनेर मैले भनिसकेँ तपाईँहरूलाई होइन। हाम्रो पहिला एक्सिडेन्ट भएको दाइको झोला चाहिँ हुनुहुन्थ्यो, अनि त्यो झोला चाहिँ अनि गाडी आएको छ दाइ, अनि झोला चाहिँ हामीले लगिदिँदैछौँ। दाइ उतैतिर हुनुहुन्छ नि त, हस्पिटलमा एडमिट हुनुहुन्छ। त्यो दाइको झोला चाहिँ हामीले लगिदिएर जाँदैछौँ। गाडी कुरेको, गाडी चाहिँ आएन। अब गाडी नआएपछि आज गाडी आउँदैन भन्ने कुरा गऱ्यो। त्यसपछि हामी चाहिँ अब जाँदैछौँ, हिँड्दै भए पनि जाउँ भन्ने उद्देश्य राखेर जाँदैछौँ। यस्तो छ हाम्रो हामी बस्ने गाउँ हो यो चाहिँ। यो
त्यस्तो केही छैन।
यस्तै छ गाइस, के गर्ने, दुखी जीवन, पैदल यात्री यस्तो छ। यो पानी देख्न सक्नुहुन्छ, सर पानी सिरिर घुम्दै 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 गर्ने रहेछ। यो चाहिँ ट्याक ट्याक ट्याक। रामदाई के ताल ओ रामदाई के ताल?
हजुर Good good.
ए यहाँनिर चाहिँ मुसा मारेछ गाडीले, बिचरा गाह्रो छ। अनि यहाँ यो उतातिर चाहिँ यसो मर्निङ वाकको लागि बाटो बन्दै हो। यो चाहिँ हामी मेन हाइवे आइपुगेछौँ। अब हामी सट्ट सट्ट सजिलो तरिकाले हिँड्छौँ।
जस्तो पनि घर जाँदो रहेछ।
हिँड्न त मिल्दैन, तैपनि अब के गर्ने, बाध्यता, पैदलमा गाह्रो छ।
त्यो अर्को रिफर कोड हालेको थिएँ कि मैले।
हामी चाहिँ तोस भन्ने ठाउँमा छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। गाडीहरू त्यहाँ छ, आज गाडीहरू नचल्दो रहेछ। हामी चाहिँ हिँड्दै हिँड्दै, यो हाइवे हो, यो हाइवेबाट हामी हिँड्दै जाने हो। हेर्नु त कति सानो बाटो छ होइन, मान्छे हिँड्न त मिल्दैन, तैपनि हामी अब जबरजस्ती भए पनि जानुपर्छ होइन, किनकि डेस्टिनेसनमा पुग्नै पर्यो घरदेखि निस्किसकेपछि होइन। त्यो भएर चाहिँ हामी अब जाँदैछौँ। अनि गाडीहरू आइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो गाडी हिँड्ने बाटो हो, मान्छे हिँड्ने बाटो होइन, तैपनि हामी चाहिँ अब रहँदैछौँ। अब के गर्ने, गाह्रो छ जिन्दगी। सब सुन्तला टिप्ने मान्छे लिएर हिँडेको गाडी हो त्यो चाहिँ होइन। यहाँको सुन्तला टिपाइ यस्तो हुन्छ। तपाईँहरू म देखाउँछु त्यहाँ टिपिराखेको, त्यहाँनिर टिपिराख्नु भएको छ एकजनाले। ए हो
हेलो
ठीक है भाई, हम लोग जा रहे हैं आप उधर। ठिक छ। पुलिस आ रहा है, भागलान् के बाल्टी छोडेर फेरि दाइले फेरि पुलिस आ रहा है भन्नु। ए सुन्तला यस्तो छ, सुन्तलाको बोटहरू हरिभरि पुरै पहेँलै छ बोटैभरि होइन। बाटो साइडमा हामी हिँड्ने भनेको यतिमा हामी हिँड्ने भनेको, योभन्दा बाहिर हिँड्न मिल्दैन भित्र रोडमा, किनकि गाडी हिँड्ने बाटो हो, मान्छे हिँड्न मिल्दैन। तैपनि अब हाम्रो चाहिँ गाडी नआएको कारण चाहिँ हामी चाहिँ हिँड्दै भए पनि जानुपर्ने भयो।
बाटो लामो छ, टाढा छ होइन, त्यही पनि के गर्ने, हिँड्नै पर्छ। हामी टाढाबाट आएको हामी। आज सबै सुन्तला टिपाउनु लागेको रहेछ यार, सुन्तला पुरै टिपाउनु लागेको रहेछ क्या आज।
के अरे यो पहिलो
हामी अहिले यो सिउडी होइन पाकेको रहेछ होइन, माथि सिसी बाले बाले सुन्तला छ।
हेर त फलेर त पाकेर
हाम्रो टोली अगाडि बढिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो टोली अगाडि बढ भइरहेको छ। अनि हामी चाहिँ सानो बाटो हिँड्नुपर्छ, गाह्रो छ। अनि यहाँ चाहिँ अब यो सुन्तलाको बोटोहरू यहाँ औषधि हान्दै रहेछ, उता त औषधि हान्दैछ, फुल लागेको छ भर्खरै। अनि अब फल्ने टाइम हुन लाग्छ, फुलिरहेको, अब फल्छ बिस्तारै। अनि उता जङ्गल छ, वन डाँडा, मिठो बास्ना छ यार। अनि यो चाहिँ जैतुन ओलिभको बोटो हो यो चाहिँ जैतुन, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि आज घाम लागेको छैन, सही टाइममा हिँडेको छौँ हामी, मरिन्थ्यो न त घाममा। ठिक छ, ठिक छ। ल अब हामी चाहिँ अल्बेरिक पुग्न पुग्न आँट्यौँ। हाम्रो यात्रा चाहिँ अब भ्यालेन्सियासम्म नै हुनेछ। अब भ्यालेन्सिया नै जाने कुरो भयो। हामी अहिले अल्बेरिक भन्ने ठाउँमा आइसक्यौँ। हल्का बजार एरिया छ यहाँ चाहिँ। हामी लगभग तपाईँको 1.5 घन्टा हिँड्यो होला होइन, 1.5 घन्टा हिँड्यो होला। अब 1.5 घन्टा हिँडेर हामी चाहिँ अल्बेरिक भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी ट्रेन चढ्छौँ अगाडिबाट। यहाँ अगाडिबाट चाहिँ हामी अलि अगाडि ट्रेन स्टेसन छ, त्यहाँबाट ट्रेन चढेर चाहिँ भ्यालेन्सियाको ट्रेन पक्रेर हामी चाहिँ भ्यालेन्सिया लाग्छौँ। अहिले झोला चाहिँ यस्तै लतार्दै ल्यायौँ, पाला गर्दै गर्दै होइन, यस्तै छ। यहाँनिर चाहिँ पेट्रोल पम्प छ, अनि गाह्रो छ।
यसो गर्नु पर्ला जस्तो यार, धेरै नै गरौँ भयो के।
अनि हामी चाहिँ यो भइसक्यो, यता आइपुग्यौँ।
दुईजनाले यो दुईपट्टि बोक्ने, एउटाले।
अब यहाँनिर चाहिँ फ्याक्ट्रीहरू, अब पेट्रोल पम्प यताउता सबै छ यहाँ। बल्ल अब बजार क्षेत्रमा हामी छिर्दैछौँ, हेर्दै जाउँ अगाडि के हुन्छ। ल गाइज, हामी चाहिँ अब मेट्रो चढिसकेका छौँ एक कुन्दै दायाँपट्टि साइडमा। अब भ्यालेन्सिया जाने उमा छौँ, हेरौँ कता पुगिन्छ आज होइन। सुन्दा के छ, के भनाइ? हाम्रो दुईजना चाहिँ उता बस्नु भएको छ चट्ट लगाएर होइन। ब्याग यहाँ छ, यहाँ साइडमा राखेको हेरिरहेका छौँ। अब कहाँसम्म पुगिन्छ हेर्दै जाउँ। भ्यालेन्सियाको यात्रा हो। हामी चाहिँ अहिले भ्यालेन्सिया सिटीमा आइपुगेको अवस्था छ। हाम्रो ब्याग अझै अन the वेमै छ, हाम्रो ब्याग अझै पुगेको छैन। ल ठिक छ, उता बोलाइरहनु भएको छ दाइले फेरि। ओ हामी चाहिँ अब हिँडिरहेका छौँ, अलि सिटीदेखि अलिकति भित्रतिर आइयो। अब हेरौँ के हुन्छ। हाम्रो दाइको अफिसमा जाँदैछौँ। अब के पुलिस रिपोर्ट रोमानियन कन्सुलेटमा जाँदैछौँ।
मेरो अफिसमा
अब पुलिस रिपोर्ट मगाउनु भएको रहेछ, त्यो आइसकेको रहेछ। अब त्यो चाहिँ लिन जानु हो। त्यहाँ अफिसमा कति टाइम लाग्छ हेरौँ। आजको दिन चाहिँ यसै गरी बित्यो। हाम्रो साथमा हुनुहुन्छ सुशील दाई होइन, मेरो दाई होइन, अनि राम दाई, अनि हाम्रो फार्म्स दाई होइन, हाम्रो अब अग्रज होइन, अग्रज दाई। अब यहाँ चाहिँ अब बिल्डिङहरू चाहिँ कडा कडा छन्, धेरै पछि देख्न पाइयो यस्ता बिल्डिङहरू।
नेपालकै जस्तो छ क्या भाइ।
अनि आइसकेछौँ। अब हामी चाहिँ आइसक्यौँ भन्दै हुनुहुन्छ दाइले। अब यहाँ चाहिँ डस्टबिनहरू हो होइन, यहाँ बार रेस्टुरेन्टहरू यतातिर रहेछ। हामी चाहिँ नास्ता खाँदैनौँ, खाइसक्यौँ अघि नै, सुरुमा खाइसक्यौँ होइन, चिकन सुरुमा दमाइसक्यौँ 5-5 युरोको, त्यति त हामीलाई पुग्यो आजलाई। अनि दाइसँग नि भेट भयो, सपना कुरो हाम्रो सञ्जय दाइसँग। अब हामी चाहिँ अब सरासर त्यहीँ जान्छौँ, अनि त्यसपछि फर्किन्छौँ। र पुराना पुराना घरहरू रहेछ यहाँतिर होइन। यहाँ चाहिँ अब जे होस् बस्ती अब कडा कडा बस्तीहरू आइरहेका छन्। त्यहाँनिर पानीको उ रहेछ छरछरा जस्तो, त्यहाँ छर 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 गरेर। अनि हाम्रो चाहिँ हजुरबुवा आउँदै हुनुहुन्छ हाम्रो होइन, के के हो दाइ, हजुरबुवा घर यही रहेछ, कहिलेकाहीँ मामा घर आउनुपर्छ होइन, गाह्रो छ। अनि हाम्रो यहाँ चाहिँ बाटो ब्लक रहेछ, यहाँबाट चाहिँ हामी उता जान्छौँ सर। अनि यहाँ चाहिँ अब सायद अफिसियल एरिया होला क्या त यिनीहरू होइन, यो सबै यो अफिसियल एरिया। हाम्रो हजुरआमाहरू आइरहनु भएको छ, देख्न सक्नुहुन्छ।
यो तिम्रो एमबिसी रिलेटेड हो क्या भाइ? यो एमबिसी रिलेटेड हो क्या?
हो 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 हो, सही कुरा गर्नु। एमबिसी सबै ठाउँको एमबिसीहरू यही एरियातिर होला क्या दाइ होइन।
होला।
बस आइराखेको छ आज हाम्रो गाउँको बस्ती।
मार्दे।
मैले एउटा चिज नयाँ नौलो चिज एकदम दामी ठाउँ भेटेँ होइन।
माथि हो दाइ, माथि हो
यो ठाउँ त नघुमी कहाँ जाने हुन्छ त होइन।
दाइ, भिआइपी तरिकाले
तपाईँलाई पनि देखाउँछु। त्यहाँबाट सर माथि गएर माथि आएर सर हेर्न मिल्दो रहेछ यहाँ चाहिँ होइन। अब हामी चाहिँ यहाँ माथि जान्छौँ जहाँसम्म लाग्छ, भित्र जान अब यदि पैसा सैसा लागेन भने चाहिँ
दाइ। नेपाल बस्ती सफारी पनि चल्दो रहेछ त
जान्छौँ। अनि यहाँ त अटो सटो है, आमा कडा। किन त्यहाँ माथि नजाने?
माथि
मेरो लोकेसनले त्यहाँ जा भन्दा यता।
ल अहिले जाउँला नि त उता त, यहाँ चाहिँ गइहालौँ न, ट्याक्सी स्याक्सी पाउँदो रहेछ। अनि कति हिँड्नु हो, कहिले काहीँ त ट्याक्सी पनि चला न दाइ यार, के हो कुरो है।
यो निकालेर भिडियो फोटो खिच नि होला यार।
हामी चाहिँ अब यहाँ माथि जाने कुरो छ, भित्र जान मिल्छ कि मिल्दैन अब हामी चाहिँ हेर्छौँ कस्तो हुन्छ। के भयो, माथि जान पाएन,
जान पाइएन किनभने पैसा लाग्दो रहेछ।
पैसा लाग्दो रहेछ। हामी तल आएर हेरेर रमाइलो रहेछ कि होइन।
बङ्कर रहेछ, बङ्कर।
अनि हामी चाहिँ यहाँ छिर्न पाएन, न त यहाँ बबाल छ ठाउँ छ, माथि टुप्पामा गएर हेर्ने टक्क होइन, यस्तो दामी रहेछ। अब के गर्नु हाम्रो, अब हामी गरिबीले भ्याएन, टिकट पनि महँगो रहेछ।
राजदरबार रहेछ।
राजदरबार
यो पनि ठ्याक्कै त्यो जस्तो गराएको
किल्लाहरू हो क्या यो, हेर न, त्यस्तै हो क्या।
सही हो।
यो ताजमहलको स्टाइलले गराएको छ क्या। यो ताजमहल भन्नु लाल किल्ला क्या इन्डियाको सेम छ क्या लाल किल्ला। हामी जस्तो छ
यहाँ चाहिँ अब बाटो क्रस हुँदैछ,
सक्दै सकेन त्यहाँ।
अनि तलबाट बङ्करमा मान्छे हिँड्नु
लाइट एरिया। अनि हामी उता भित्र जान मिल्छ होला नि त।
ठ्याक्कै लाल किल्ला इन्डियाको।
त्यो ठाउँबाट चाहिँ हामी निस्किसकेका छौँ। निस्केर हामी चाहिँ टक्क यो एरियामा आएछौँ। यो एरिया चाहिँ हामी घुम्न आउने जस्तो रहेछ, फेरि फेरि घुम्न आउनुपर्छ। बवाल लागेको ठाउँ चाहिँ हामीलाई
अगाडि हेर न, अगाडि अगाडि
यस्तै छ। यहाँबाट हामी अब ट्रेन स्टेसन सर्छौँ। यहाँदेखि चाहिँ अब हामी चाहिँ फर्किन लागेको। यहाँबाट मुनि चाहिँ अब अन्डरग्राउन्ड ट्रेन स्टेसन छ होइन, अब त्यहाँ जानुपर्ने हुन्छ। अनि जान्छौँ गाइस। अब उतादेखि फेरि उताको भिडियो बनाउँला। अब यहाँदेखि चाहिँ अब म बन्द गर्न चाहन्छु। हाम्रो सुशील दाई कडा। अनि सुशील दाई अब भित्र जान लाग्यो हामी, ल छिरिदिउँ त।
खै केटाहरू खै
अब फर्किने होइन त?
फर्किनु।
ल ठिक छ। हामी त क्यापे ग्याङ हो, सबैले क्याप लाएर आएर छौँ यार आज। ल गाइस, हामी चाहिँ अब फर्किसकेको अवस्था। हामी चाहिँ अहिले बाटामा छौँ। हामी अब फर्किँदैछौँ घरतिर। यही हो आजको यात्रा, अब यतिसम्म नै भयो। अब यही नै हो। अब भ्यालेन्सियातिर घुमियो डुल्यो होइन, त्यही नै हो। सबैजनाले भिडियोलाई लाइक सेयर कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त नमस्कार, जय होस्, जय दिन, शुभ रहोस् हजुरको दिन। धन्यवाद।